यात्रा कस्तो हुँदैछ?
एकदम रमाइलो, धेरै दिनपछि घुम्नु पाइयो फेरि।
त्यो झोला चाहिँ के को लागि अरे भनिदेऊ न।
पानी बोकेको, पानी बोकेको छु हौ यहाँ।
हाँ? पानी बोकेछ अनि अरू के भनिदेऊ न, जनता जान्न चाहन्छ झोला बोक्नुको कारण।
कालेज फसेको छ भने बारीमा ल्याउनु भनेर।
यस, आज चाहिँ कालिज चाहिँ फसेको थियो भने होइन, मासु परेको थियो भने चाहिँ हामी झोला चाहिँ लगेर गएको, त्यही कारणले चाहिँ झोलाभित्र हालेर ल्याउने भरे कालिजको चट्टसँगले वाचिपा बनाएर अनि सुप बनाएर खाने भनेर, होइन त बुढी?
वा त्यही छ प्लान हेर्नु। झोला बोकेको बेला ए के अरे नबोकेको बेला चाहिँ क्या बाटैभरि कति पसिरहेको हुन्छ है। आज चाहिँ पार्कमा नै सोचाएर भए पनि मस्त ल खाइदिउँ न भनेर झोला बोकेको हेर्नु।
ल ठ्याक्कै भन्नुपर्दा हामी चाहिँ अहिले यहाँनिर M4 motorway overground bridge आइपुगेको छौँ है। यो रोड चाहिँ लास्टै बिजी रहेछ आज, लास्टै बिजी रोड रहेछ। यता हेरौँ न एकछिन, कस्तो बिजी रहेछ नि रोड। आर्मी गाडी रहेछ त पुरा। कस्तो मजाको। ए जाउँ। म त्यहाँबाट त्यो पब्लिक फुटपाथ छ त बोर्ड, त्यो बोर्डहरू एकदम फलो गर्नुपर्छ।
कता हो नक्सा जस्तो गरेको यो खोला क्या उता बोक्नुपर्ने यस्तो बगिरहेछ त, उल्टो बगिरहेछ।
के भनेको के त खै यो खोला उताबाट आएको नि, हामी काम गर्ने ठाउँ छ नि त्यो हाम्रो वेलफोर्डको, हो त्योबाट आएको खोला यो ल्याम्बोर्न रिभर।
उता बोक्नुपर्ने यस्तो जस्तो उल्टो बगिरहेछ।
जस्तो मजाको रहेछ नि ठुलो खोला जाने।
के सिन्ने साथीहरू
सिमी साग त्यहाँ पनि रहेछ।
हाम्रोतिर त सबै मऱ्यो है।
मरो हाम्रोतिर
खोले यता टाल चाहिँ रहेछ।
एक छाक टिपेर लैजाउँ कि यतैबाट।
झोला ल्याएको छु, छ नि लग्नु क्या। हाम्रोतिर त मऱ्यो सबै होइन।
ओ ब्रिज कस्तो खतरा ब्रिज रहेछ हौ, पुरानो ब्रिज हो।
कति राम्रो त्यस्तो राम्रो चाहिँ
यहाँबाट चाहिँ खोला सकिँदो रहेछ है, उता जाने रहेछ, हामी यता जाने रहेछ। सुरु भइहाल्यो नि यार।
हिलो थाहा पाइ थाहा पाइ ल्याएको त्यस्तो।
नयाँ नयाँ ठाउँ आऊँ न, कति पुरानो पुरानो ठाउँ मात्रै घुम्नु त, नयाँ नयाँ ठाउँ घुमेको मजा आउँछ।
म त त्यहाँनिर के भन्नु साह्रो गाउँ घाँटी दुखिरहेको हुन्छ।
रोड पनि निस्क्यो त है। यो रोडबाट हामी तलतिर जाउँ, त्यतातिर रोडै रोड आयो के भन्थ्यो।
कता हो यता हो
दामी घरहरू पुरा परालको छाना भएको राम्रो राम्रो छ नि।
कति साइड भएर
Hi morning Boxford village,
parking एरियाहरू मजाले भएको अरे क्या।
दामी ठाउँ है, सानो भिलेज क्या, घर चाहिँ साह्रै दामी क्या। नेपालतिर हुन्छ नि माथि पाहाडतिर क्या, ठ्याक्कै त्यसकै सेम सेम त्यस्तै बनावट।
होइन, परालको छाना,
खरको छाना
खरको छाना क्या, चर्च। कस्तो हुँदैछ त बुढी यात्रा आजको?
रमाइलो भइरहेको त्यही उनीमा त्यसरी बाटो हिँड्यो
रमाइलो छ नि है, गाउँघरतिर होइन, ठ्याक्कैसँगले कहिले खेतीबारी है, कहिले आकाशे पुल होइन, सबै देख्यो होइन, सबै सबै मजा।
गाउँ
कन्ट्री साइडमा बस्नु चाहिँ यही रमाइलो हुन्छ कि।
आनन्द है। आउँछ होला
अहिलेको खोला ठ्याक्कै यहाँ आइपुगेको छ, तल हेर्नु त मस्त मजाले बगेको छ नि यता तल।
यहाँनिर क्या मजा आउँछ यो घरकोले चाहिँ क्या आनन्द आउँछ होला क्या राति सल्ल खोला बजेको आवाज सुन्दा चाहिँ त
अन्त त्यो ब्रिज पनि रहेछ नि, कस्तो दामी क्या।
यहाँ कस्तो आनन्द आउँछ होला क्या यो घरकोले राति चाहिँ।
अहिलेको खोला भेटियो। फेरि ऊ त्यो घर कस्तो दामी होइन, खरको छाना भएको है।
यो चाहिँ हाम्रो पनि छ है वहाँनिर वरपर त
जाउँ
कति खुट्टामा पो बज्यो।
ल, हामी चाहिँ अहिले बाटो छोडेर
आम्मा उता त मिठो यता त त्यहाँ के बस्नु
ठट्ट जङ्गलभित्र छिर्यौँ। यो पब्लिक फुटपाथ यता देखाएको छ, यता हेर न यो बाटो पत्ताहरू सबै झरेर है, सल्लाहको बोर्डर जस्तो नि होइन होइन होइन, हावाले रुख लडाएछ।
टेका लगाएको हेर न हावामा
ए
त्यो पनि भाँची गएको रहेछ। टेका लगायो, यो पनि भाँचेको थियो।
टेका लगाएको हो र होइन,
ए रुखलाई चाहिँ थिचेछ।
रुखलाई चाहिँ लडाएछ नि त, टेका लगाएछ देखेको नि, त्यो रुखलाई थामे जस्तै छिरी पठाउँछ है फेरि।
के हो
कत्रो छ खाल्टो छैन त नि, यत्रो पुरा फेरि उयो पनि लगाएको, इँटा पनि लगाएको छ त नि।
के अन्त के यहाँ के थियो कि क्या? उ त्यहाँ हेर्नु त, इँटाहरू छ नि त सबैतिर। के बनाएको थियो होला कि जङ्गलभित्र।
त्यो सिमेन्ट जाउँ।
आज चाहिँ बुढा खुट्टा धरोपना लाग्नु भयो।
आज दह्रो हिँड्यो नि त हामी, हिँडेको कति भयो, 2 घन्टा भइसक्यो नि होइन।
टु मच भइसक्यो, टु मच
अब चाहिँ घरतर्फ लाग्नु होला है।
नन स्टप 2 घन्टा भइसक्यो हिँडेको। 9:30मा हिँडेको, 11:30।
ऊ त घर रहेछ, त्यो घर होइन त्यो, त्यो काठहरू क्या
के हो त्यो? ए कस्तो डर लाग्यो, टेररिस्टहरू बसेको है।
जङ्गलमा।
हात्ती पानीमा नमस्ते भनेर होला कसरी राख्छ। कसले बनाएको होला है तिनीहरू चाहिँ? कोहरू हो?
कस्तो दामी रुख हौ त्यो होइन, कस्तो मजा।
हरिणको सिङ जस्तो। जा हामी घर पुग्नु अब 1 घन्टामा पुगिन्छ।
लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ होला। हाइवे निस्किन्छ कि हो, हिँड न, थाहा पुग्छ।
प्राइभेट अरे,
पानी पानी रहेछ त्यहाँ, प्राइभेट ल, प्राइभेट छ त नि यहाँ। यता हिँड न,
पब्लिक फुटपाथ कता हो?
यता यता।
कहाँ आयो? हाइवेबाट
यताबाट जाउँ होला हौ, हामी हाइवे त ननिस्क्यौँ होला है। हाइवे निस्क्यो भने त फेरि कहाँ फेरि बाटै बाटो जानु त, यताबाट तल होइन जाउँ,
यसो झर्ने बाटो होला नि त तल पहाडहरूतिर।
होइन नि त। यो चाहिँ सिकारीहरूको चाङ, सिकारीहरू हरिण मार्ने समयमा चाहिँ यहाँ माथि बसेर चाहिँ रातभरि ढुकेर होइन, दिनभरि ढुकेर मार्छ। छैन त्यतातिर छैन के छैन, बाटो निस्किन्छ बुढो
बाटो त कति जाम छ अब, के चलाउँछ घरमा मिल्दैन, हामी गाडीमा हिँड्ने रोड्छौँ।
छैन, त्यहाँबाट कता जान्छ नि
कहाँ आयौँ भन त?
हामी त्यो त।
यता गएको होइन हामी।
नजाउँ हामी यता, हामी जानुपर्ने यता हो नि। कहाँ बाटै बाटो जान्छ त? ए यताबाट जाउँ, यताबाट जाउँ, भित्रभित्र त्यता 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 नि कहाँ गिदी भइहाल्छ नि। यस्तो बिजी रोड छ यहाँबाट यता तल जाउँ, यहाँबाट तलै तल जाउँ। हामी चाहिँ अलिकति बाटो चाहिँ त्यहाँनिर नभएको कारणले गर्दाखेरि चाहिँ ए यता लाग्छ है फेरि के अरे यो अर्को बाटो हुँदै फेरि ओह्रालो ओह्रालो, अब बाटो त छैन होइन, त्यतातिर झर्दैछौँ। हेरौँ कहाँ पुगिन्छ। रुखहरू ढलेर
ऊ पर छ बाटो,
अलिकति खुल्ला ठाउँ देखेँ। अब चाहिँ तार घेरा लाग्छ के हो,
त्यहाँ कहाँबाट निस्किने हामी?
हिँड न होइन त्यो चाहिँ।
मेरो खुट्टा दुखेर घरि बिजोग भयो यार, अम्ला खाएर।
अब त आइहाल्यो अलिकति सङ्घर्ष। काँडै काँडा घरि सिधै त फर्क्यौँ हो।
त्यही त हो, अलिकति हिँड न ऊ त्यो अब काँडा, अब काँडा न साँडा
कस्तो बाटो आइयो
आफै ल्याउँछ यस्तो बाटो, अनि कहाँ यो भन्छ। ऊ झन् जङ्गल सफारी मान्छे, मलाई अब कहाँ यो भनेपछि म पनि के गर्नु, कहिले मैले जोक गर्ने मान्छे आइदिनु पऱ्यो त। या खुट्टा दुखिसक्यो, बाटो निकाल्दैन। ए अब यो तार घेरा नहुनु पर्ने होला, त्यो पनि करेन्ट लागेको छ कि? करेन्ट त छैन नि, करेन्ट भेडाको लागि लगाएको करेन्ट फेरि मान्छे परिएर फेरि उछिट्याइदिएर।
करेन्ट लाग्यो भने झिर्र गरिहाल्छ नि।
अब कति सजिलो बोलेको यार मेरो बुढाले, झिरेर गरिहाल्छ नि अरे।
गेट
दामी जम्प गरेँ
हाई जम्पमा लानुपर्छ।
बल्ल यहाँ आउँदैछ। राम राम राम, घर कतिखेर पुग्ने हो आज?
अब लगभग आधी घन्टा चाहिँ 45 मिनट पुगिन्छ होला।
त्यो अम्लाहरू पनि अब
उता होइन,
खाली छ
पक्र्यौँ।
सकेता पक्रिनु।
झोला हाम्रो रित्तै हुने भयो त यार।
यहाँ बुढै थियो रहेछ नि।
कालो खालको कालिज पनि रहेछ त। कतिवटा हुन्छ कालिज? सेतो खालको पनि देखेको छु मैले होइन।
दिनकै यति पाइला हिँड्यो भने त केही रोग लाग्दैन होला है।
अहिले कति पाइला हिँड्छौँ हामी हेर त,
12,156 पाइला।
12,156 पाइला।
अहिले अब घर पुग्दा त 14 पुग्छ होला। त्यो आधी घन्टा जति छ घर पुग्नु, आधी घन्टा छैन अब त है।
आधी घन्टा पुगिन्छ होला। यो घर सही लाग्छ क्या मलाई है। किसी माथि पाहाडतिर ठ्याक्कै हुन्छ नि।
कति बेडरुम हो यो?
यो 3 बेडरुमको। ए बल्ल अब हाम्रो
हाम्रो निवास।
काम गर्ने ठाउँ, हाम्रो फ्ल्याट आइपुग्नु लाग्यौँ। ठ्याक्कै यहाँ चर्च पछाडिको हामी चाहिँ बस्ने। हामी चाहिँ हाम्रो निवास आइपुग्यौँ है। कस्तो बुढी आजको यात्रा भनिदिउँ न। उयो ल्याइदिएको छु मैले खरानी, उयो बाल्टीमा, त्यसमा हाल्ने भनेको नि लसुनमा। लसुन पनि दामी फल्दो रहेछ अहिले चाहिँ। ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै होइन हाम्रो आजको हाइकिङ सकेर चाहिँ हामी हाम्रो निवास आइपुगेको छौँ, हाम्रो फ्ल्याट। जस आज एकदम मजा आयो। हामी कति घन्टा हिँडेछौँ बुढी हेर त? टोटल आज हाम्रो स्टेप चाहिँ हामी जम्मा 15,125 रातो देख्दै हुनुहुन्छ होइन, 15,125 स्टेप चाहिँ हामीले चालेछौँ आज होइन, 2.5 घन्टामा।
15,125।
यस आजको हाइकिङ एकदम राम्रो भयो होइन। यदि तपाईँलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.